विगत धेरै वर्षदेखि टुरिज्म सेक्टरमा पर्यटन व्यवसायमा आबद्ध भएको भएर हाम्रा पर्यटन व्यावसायिक जुन क्षेत्रहरू छन् यी चाहिँ अत्यन्त सीमित भए। जहिले पनि हामी लिमिटेड प्रोडक्टमा मात्रै त्यसलाई मात्रै मार्केटिङ गर्ने अवस्था भयो र पछिल्लो विगत 5-7 वर्षदेखि हामी चाहिँ नयाँ पर्यटन गन्तव्य विकास गर्ने चरणमा नयाँ पर्यटन गन्तव्य जो हामीले यो बजारमा ल्याउन जरुरी छ, पहिचान गराउन जरुरी छ, त्यो ठाउँ छनौट गर्ने क्रममा यो वर्ष हामीले गौरीटाप छान्यौँ, लमजुङ भुजुङ गऱ्यौँ, त्यसपछि सैलुङ गऱ्यौँ। यो चिज चाहिँ मैले भन्दा नि हजुरहरूले यसमा अलिकति फिडब्याक दिइदिए अझै राम्रो हुन्थ्यो। तर जति मैले अहिलेसम्म लिएको छु, हाम्रो भुजुङमा हामीले प्रोग्राम गरेपछि त्यहाँ धेरै राम्रो फ्लो गयो। सैलुङ त नेक्स्ट लेभलै भयो। जब हामीले इभेन्ट गरेर फर्क्यौँ र त्यसपछि मैले अघिल्लो 2 महिना अगाडि पनि फिडब्याक लिँदाखेरि त्यहाँको पूर्वाधारमा पनि नेक्स्ट लेभलको विकास भएको छ र धेरै नेपालीले सैलुङबारे थाहा पाउनु भएको छ, धेरै नेपाली सैलुङ जानुभएको छ, अहिले त विदेशी पनि धेरै मान्छे जानुभएको छ। खास गरी यो प्रोडक्सनको टिमहरू अझै धेरै जानुभएको छ। पछिल्लो टाइम फिल्म अरू चाहिँ विभिन्न सुटिङहरूको लागि अन्तर्राष्ट्रिय मुभी पनि सुटिङ भइरहेको छ पछिल्लो टाइम सैलुङमा। यो हिसाबले हाम्रो कन्ट्रिब्युसन सैलुङको अहिले जुन त्यहाँको पूर्वाधार अथवा पर्यटनको जुन अहिले अवस्था छ, अहिले सैलुङमा जति पनि मान्छे जानुभयो यसमा हाम्रो पनि एउटा कन्ट्रिब्युसन छ।